कन्ट्रोल हुँदै।
लिभर के हो?
एमसीक्यू गर्दै
Largest organ.
Largest organ.
Largest gland. Largest organ के हो? लार्जेस्ट ग्ल्यान्ड हो। अनि फ्रगको लिभरमा कतिवटा लोब देखिरहेछौ भन?
तीनवटा।
एक, तीनवटा लोब देखिरहेछ, लोब्स हैन? फ्रगमा कतिवटा लोब?
तीनटा।
ह्युमनमा?
दुईटा।
दुईटा।
ऱ्याबिटमा?
पाँचवटा।
पाँच।
यसमा तीनवटा लोब हुन्छ, यसमा चारवटा, यसमा पाँचवटा।
पाँचवटा।
बुझ्यो?
Yes sir.
अनि फ्रगको लिभरमा तीनवटा लोब हुन्छ। एउटा क्वेसन के सोधेको रहेछ भने यो के हो?
गल ब्लाडर हो क्या सर?
गल ब्लाडर। गल ब्लाडर कहाँ लोकेटेड छ?
राइट र मिडल
सोधेको रहेछ सीमा।
मिडल लोबको
बिचमा।
राइट र middle lobe.
Location of gall bladder सोधेको रहेछ केमा? सीमा।
Right lobe and middle lobe.
Left lobe.
बुझ्यो? यो सीमा सोधेको रहेछ। अरे के भयो हैन? यो कहाँ लोकेटेड हुन्छ? सीमा सोधेको रहेछ गल ब्लाडर। बुझ्यो?
Yes sir.
तर स्लाइडमा नपढाउनु न, हिजो जस्तै पढाइदिनु न हामीलाई।
स्लाइडबाट नपढाउने?
सर, हिजो जस्तो
सर लेखाएर पढाउनु न।
स्लाइडबाट नहेर न तिमी, यहाँ लेखेको मात्र हेर न, स्लाइड नहेर।
सर स्लाइडमा लेबलिङ गरेको नै देखिँदैन।
अनि स्लाइडमा म जे भन्छु त्यो मात्रै हेर्ने, अरू धेरै कुरा नहेर्ने।
हुन्छ सर।
तिमीले पढाउनलाई तिमी डाइरेक्टर हो, यसरी पढाऊ त्यसरी पढाऊ भन्यो भने त्यसै पढाउने
होइन सर।
अनि त बुझ्ने गरी पढाउनु पर्छ, बुझ्नु पर्छ त यस्तो पढाऊ त्यस्तो पढाऊ, डाइरेक्टर हो तिमी, मास्टर डिग्री गरे हो?
होइन सर।
होइन सर।
दिमाग छ कि छैन? कुरा बुझ्नु छैन अनि डाइरेक्सन दिन्छ। म जे पढाउँछु सुन, बुझ, बुझेन भने भन, यसरी पढाऊ त्यसरी पढाऊ गर्छु भने तिमी आफै पढाऊ, त्यसैले तिम्रो नाम निस्कँदैन। क्वेसन यहाँ के सोध्छ भने त्यो हेर्ने। यस्तो मैले के भने यहाँ यो गल ब्लाडर हो हैन, सीमा के क्वेसन सोधेको रहेछ थाहा भन त गल ब्लाडरको बारेमा।
गल ब्लाडर is located in भनेर।
Gall bladder is located in, कहाँ लोकेटेड छ हेर?
In between right and middle
lobe. यो के रे? मिडल लोब। यो के रे? Left lobe. लेख्ने gall bladder is located in between right and middle lobe. लेखिहाल। Gall bladder is located in between right and middle lobe. यति बुझ्यो?
Yes sir. Yes sir.
फ्रगको लिभरको लोबको नाम के के भयो?
राइट, लेफ्ट एन्ड
एउटा भयो राइट लोब हैन, अर्को के रे? लेफ्ट लोब, अर्को
मिडल लोब।
Middle lobe. ह्युमनमा के के हुन्छ? Right lobe, लेफ्ट लोब,
चारवटा,
क्वाड्रेट,
अर्को के हुन्छ?
क्वाड्रेट।
क्वाड्रेट। अर्को के हुन्छ?
क्वाड्रेट।
क्वाड्रेट।
अनि ऱ्याबिटमा पाँचवटा लोब के के हुन्छ ल भन?
Right lobe, left lobe,
Right central, left central, left lateral, अर्को कडेट, अर्को के हुन्छ भन?
क्वाड्रेट।
स्पिजेलियन लोब। के लोब रे?
स्पिजेलियन लोब।
यो सोध्न सक्छ। Spigelian lobe the smallest lobe in the liver of rabbit. Spigelian lobe is smallest lobe in the liver of rabbit. बुझ्यो?
स्पिजेलको माथि कुन हो?
Caudate. Right central, left central, left lateral, caudate र स्पिजेलियन लोब।
सर कर्डेट र स्पिजिलियन लोब लेफ्ट लेटरलको सबटाइप हुन् र कि छुट्टै?
यो भयो।
त्यो ऱ्याबिटको लोब के कर्डेट र स्पिजिलियन लेफ्ट लेटरलको सबटाइप हुन् कि त्यस्तै छुट्टै लोब?
छुट्टै छुट्टै लोब हुन्छ।
गल ब्लाडर सबैमा।
यो भयो। अब लिभरको, अब लिभरमा अरू के पढ्ने? लिभरले के सेक्रेट गर्छ?
Bile juice.
Bile juice. Bile जुसको pH कति हुन्छ? पिएच
बेसिक हुन्छ।
यो 7.8 मान, तर भेरिएबल हुन्छ। बाइल जुस, बाइल जुसमा के के हुन्छ?
Bile salt, bile acid.
अर्को हुन्छ bile pigment.
Bile pigment, yes.
Bile salts, अर्को के हुन्छ? Bile pigments. Bile साल्ट्समा कुन कुन साल्ट हुन्छ?
सोडियम र potassium taurocholate.
Sodium bicarbonate.
Sodium bicarbonate.
तिम्रो मोड्युलमा यो सोडियम बाइकार्बोनेट अब्सेन्ट भनिदिएछ। अर्को हुन्छ सोडियम टौरोकोलेट। अर्को हुन्छ सोडियम ग्लाइकोकोलेट। सोडियम टौरोकोलेट, अर्को के हुन्छ? Sodium glycocholate. Bile पिगमेन्टमा के के हुन्छ थाहा छ?
बिलिरुबिन र बिलिभर्डिन।
बिलिभर्डिन र बिलुरुबिन। बिलिभर्डिन, अर्को के हुन्छ? बिलुरुबिन। अब यहाँ हेर है, बिलिभर्डिन एन्ड बिलुरुबिन। अब यो बाइकार्बोनेट तिम्रो त्यसमा अब्सेन्ट हुन्छ भनेर दिएछ केमा?
मोड्युलमा।
यो बाइकार्बोनेटले के गर्छ थाहा छ?
Acidity neutralise.
काइमलाई
जस्तो ग्यास्ट्रिक जुस आउँछ नि, काइम आउँछ नि ड्युडेनममा, काइम के हो? What is chyme?
Acidic.
Acidic food. Acidic food जुन ड्युडेनममा आउँछ त्यसलाई न्युट्रलाइज गर्ने काम गर्छ कसले?
Bicarbonate.
Sodium bicarbonate.
Neutralise के रे?
Acidic food.
Acidic food. Acidic फुडलाई के गर्छ? न्युट्रलाइज गर्छ। अनि यो सोडियम टौरोकोलेट र सोडियम ग्लाइकोलेटले के गर्छ? एमुल्सिफिकेसन गर्छ। इमुल्सिफाई फ्याट। इमुल्सिफाई फ्याट भनेको के? फ्याटको यो ठुलो मलिक्युल हो, यसलाई के गर्छ? सानो सानो फ्याट ड्रपलेटमा टुक्रियाउँछ, ब्रेकअप गर्छ। कसले? बाइल साल्ट्सले। कुन बाइल साल्ट्सले? सोडियम टौरोकोलेट र सोडियम ग्लाइकोकोलेट।
ग्लाइकोकोलेट।
यसलाई के भन्छ? माइसेल्स भन्छ। के भन्छ यसलाई? माइसेल्स भन्छ। बुझ्यो?
सर माथिको के भन्नुभयो? के म्याप
सर बुझिएन सर, एकपल्ट फेरि भन्नु न। इमल्सिफाइड फ्याट।
इमुल्सिफाई फ्याट भनेको यो फ्याटको ठुलो मलिक्युल हो हैन?
हजुर सर।
अनि यसलाई के गर्छ? सानो सानो फ्याट ड्रपलेटमा टुक्रियाउँछ। सानो सानो फ्याट ड्रपलेटमा कसले टुक्रियाउँछ?
Bile salt.
Bile साल्टले। त्यो प्रोसेसलाई के भन्ने?
इमल्सिफिकेसन।
त्यो भने इमुल्सिफिकेसन अफ फ्याट भन्ने। के भन्ने? Emulsification of fat. जस्तो यो किन गर्छ भने इमुल्सिफिकेसन भयो भने डाइजेसन फास्ट हुन्छ।
सानो
के फास्ट हुन्छ?
सानो सानो
डाइजेसन फास्ट हुन्छ। कुरा बुझ्यो?
Yes sir.
ल अर्को यो बाइल पिगमेन्टमा के छ? बिलुरुबिन र बिलिभर्डिन छ हो। बाइल पिगमेन्टमा के छ? बिलिरुबिन र बिलिभर्डिन। यो बाइल पिगमेन्ट केबाट बन्छ थाहा छ?
एक्सक्रिटरी एमिनो एसिडबाट।
आरबिसी डिजेनरेट
आरबिसी रप्चर भएपछि।
आरबिसी के हुन्छ? डिजेनरेट। कति दिनपछि आरबिसी डिजेनरेट हुन थाल्छ?
120।
120।
फ्रगमा 100 डेज हुन्छ, ह्युमनमा 120। 100 डेज पछि के गर्छ?
आरबिसी को डेथ हुन्छ र आरबिसी डिजेनरेट भएर के बन्छ? आरबिसी डिजेनरेट हुन्छ र डिजेनरेट भएर के भन्छ? Bile pigment. Bile pigment दुई किसिमको, एउटा हुन्छ बिलिभर्डिन, अर्को हुन्छ बिलुर्बिन। हामी को बारेमा पढ्छौँ। बिलुर्बिनमा यो बिलुर्बिनको लेभल ब्लडमा बढ्यो भने मानिसलाई के हुन्छ?
Yellow
jaundice. के हुन्छ? जन्डिस। के कारणले जन्डिस हुन्छ?
बिलिरुबिन इन्क्रिज भएपछि ब्लडमा।
यो मानिसमा जन्डिस हुन्छ, फ्रगमा पनि जन्डिस हुन्छ, हुन सक्छ, तर मानिसमा हुन्छ यो, यसको इफेक्ट है। ल यो भयो बाइल जुस। के जुस रे?
Bile juice.
Bile juice. अनि लिभरलाई के भन्छ? डिटक्सिफाइङ अर्गन भन्छ। किन?
अमोनियालाई लेस टक्सिकमा कन्भर्ट गर्छ।
डिटक्सिफाइङ अर्गन किन भन्छ?
युरिन बनाउँछ।
जस्तो अमोनिया थाहा छ? अमोनिया
Yes sir.
केबाट आउँछ ammonia?
Amino acid.
Amino acid, ammonia.
Amino acid.
प्रोटिनबाट। प्रोटिनको final product के हो?
Amino acids.
Amino acid. अनि एमिनो एसिड डी के रे?
एमोनिया।
डिएमिनेसन भएर के बन्छ? अमोनिया।
एमोनिया।
अनि कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड कहाँबाट आउँछ?
कार्बोहाइड्रेट।
र ग्लुकोज। ग्लुकोज तिम्रो खानामा के हुन्छ? कार्बोहाइड्रेट हुन्छ नि। कार्बोहाइड्रेटको फाइनल प्रोडक्ट के हो? ग्लुकोज। ग्लुकोज अक्सिडाइज भएर के बन्छ? एनर्जी र कार्बन डाइअक्साइड बन्छ। अनि यो पनि ब्लडमा मिसिएको हुन्छ, यो पनि ब्लडमा मिसिएको हुन्छ, दुवै के हुन्छ? ब्लडमा मिसिएको हुन्छ। तर जब यो दुवै लिभरमा पुग्छ, लिभरले यसलाई केमा कन्भर्ट गर्छ?
युरिया।
युरियामा कन्भर्ट गर्छ। भने युरिया बन्ने प्रोसेस कहाँ हुन्छ?
लिभरमा।
लिभरमा हुन्छ। अब हेर, अमोनिया के हो? हाइली टक्सिक हो। अमोनिया के हो?
Highly toxic.
अनि युरिया के हो?
Less toxic.
Less toxic. त्यसले लिभरलाई के भन्ने? डिटक्सिफाइङ अर्गन। के भन्ने?
Detoxifying organ.
बुझ्यो कि बुझेन?
Yes sir.
बुझ्यो सर।
लिभरलाई के भन्ने?
Detoxifying
organ.
बुझ्यो?
Yes sir.
यति बुझ्यो कि बुझेन?
बुझ्यो सर।
अनि लिभरमा के हुन्छ? रिजेनरेसन पावर भेरी हाई हुन्छ, थाहा छ नि?
Yes sir.
Yes sir.
लिभरमा रिजेनरेसन power के हुन्छ? भेरी हाई हुन्छ। यति बुझ्यो?
बुझ्यो सर।
Yes sir.
अनि लिभरले अरू के के सेक्रेट गर्छ? हेपारिन थाहा छ? हेपारिन?
यस सर, थाहा छ।
Yes sir.
Vitamin के, यो दुवै सेक्रेट गर्छ। कसले?
लिभर।
लिभरले।
Heparin, what is heparin?
Anticoagulant.
Anti blood clotting substance. के हो रे?
Anti blood coagulant.
Clotting substance.
Anti blood clotting substance.
Substance.
अनि भिटामिन के पनि सेक्रेट गर्छ। कुरा बुझ्यो? कसले?
लिभरले।
लिभरले। अनि लिभरमा अर्को के हुन्छ? कफर सेल्स हुन्छ।
एल्बुमिन पनि
सेल्स रे?
Kupffer cell.
Kupffer cells. Kupffer सेल्सको function के हो?
Phagocytic.
Phagocytic in nature.
Kupffer cells हुन्छ, फ्यागोसाइटिक हुन्छ। के हुन्छ यो?
Phagocytic.
Kupffer cells are phagocytic in nature. Kupffer cells are phagocytic in nature. यति बुझ्यो? यो भयो कसको लिभरको बारेमा?
बुझ्यो सर। ट्रकको लिभर।
ट्रकको लिभरको बारेमा भयो। ग्लिसन्स क्याप्सुलको नाम सुनेको छ?
Yes sir.
Yes sir.
Glison's capsule हुन्छ यो म्यामेलियन लिभरमा हुन्छ। म्यामलको लिभरमा ग्लिसन्स क्याप्सुल हुन्छ। Glisson's capsule is characteristic feature of mammalian liver. बुझ्यो?
हो सर।
Yes sir.
Glisson's capsule के हो?
Mammalian
mammalian लिभरको।
Glisson's capsule is characteristic feature of के अरे म्यामेलियन लिभर। यो ग्लिसन्स क्याप्सुल फ्रगको लिभरमा हुँदैन। यति बुझ्यो होइन?
Yes sir.
ल, यति बुझ्यो भने अब अगाडि बढ्ने।
केही सोध्नु छ भने सोध ल लिभरबाट।
सर कुन कुन प्लाज्मा प्रोटिन सिक्रेट गर्छ? लिभरले कुन कुन प्लाज्मा प्रोटिन?
लिभरले
कुन कुन प्लाज्मा प्रोटिन सिक्रेट गर्छ?
क्वेसनै सुनेन तिम्रो।
प्लाज्मा प्रोटिन कुन कुन सिक्रेट गर्छ भने?
प्लाज्मा प्रोटिन, प्लाज्मा प्रोटिनमा के के हुन्छ? Albumin, globulin,
prothrombin,
fibrinogen, यो तीनवटै सेक्रेट गर्छ। एल्बुमिन, ग्लोबुलिन र फाइब्रिनोजेन सेक्रेट गर्छ। कसले?
लिभरले।
फ्रगले।
भन्दाखेरि तिमी के लेख्न सक्छौ? Plasma protein secrete, sorry liver secrete plasma protein. लिभरले plasma protein secrete गर्छ भन्ने पढ्ने। ल अरू
सर बिलिभर्डिनको फङ्सन के हो?
यो बिलिभर्डिन कन्भर्ट हुन्छ बिलिरुबिनमा।
बाइकार्बोनेटको के भन्नुभयो सर? केमा एब्सेन्ट हुन्छ?
फ्रगको बाइल जुसमा सोडियम बाइकार्बोनेट हुँदैन भनेर तिम्रो मोड्युलमा लेखेको छ, बुझ्यो?
त्यो लेख्या रङ हो कि राइट हो सर?
त्यो तिम्रो मोड्युलमा लेखेको छ अब्सेन्ट हुन्छ भनेर।
हामीले अब्सेन्टै भनेर बुझ्ने?
अब्सेन्टै भनेर बुझ्ने।
ओके।
तर यो ह्युमनमा यसको फङ्सन के हुन्छ?
अनि एब्सेन्ट के?
न्युट्रलाइज एसिडिक फुड, बुझ्यो?
ए मतलब एब्सेन्ट नै हुन्छ।
अब्सेन्ट नै हुन्छ। ल अब त्यसपछि हामी अगाडि बढ्ने। अब लिभर पढ्यो, अब लिभर पछि अब लिभरको लोकेसन हेरिसक्यो। लिभरमा के हुन्छ? यो गल ब्लाडर। गल ब्लाडरको काम के हो?
Bile juice secrete.
Storage of bile juice.
Bile juice store गर्ने। के स्टोर गर्ने रे? बाइल जुस स्टोर गर्ने।
Bile juice.
अनि यो Slide देखाएर गल ब्लाडरको लोकेसन देखायो, अनि यो क्वेसन सोधेको छ, यो नबिर्सिनु है त।
Bile juice.
अनि ह्युमनमा कहाँ हुन्छ सर गल ब्ल्याडर?
ल अब पढ्ने के रे? प्यानक्रियाज। के पढ्ने? प्यानक्रियाज। प्यानक्रियाज कस्तो अर्गन हो?
Heterocrine gland.
Heterocrine gland.
प्यानक्रियाजमा हेर है, प्यानक्रियाज के हो? अब प्यानक्रियाजमा दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ एक्जोक्राइन पार्ट, एक्जोक्राइन पार्ट, अर्को हुन्छ इन्डोक्राइन पार्ट।
Mix gland.
एक्जोक्राइन पार्ट, अर्को इन्डोक्राइन पार्ट। एक्जोक्राइन पार्टले इन्जाइम सेक्रेट गर्छ अनि इन्डोक्राइन पार्टले हर्मोन सेक्रेट गर्छ, बुझ्यो? एक्जोक्राइन पार्टले के सेक्रेट गर्छ?
इन्जाइम।
सेक्रेट गर्छ। इन्डोक्राइन पार्टले के सेक्रेट गर्छ?
हर्मोन्स।
हर्मोन। अब यो इन्जाइम पनि र हर्मोन दुवै सेक्रेट गर्छ, त्यसैले यसलाई के भन्छ? हेटेरोक्राइन ग्ल्यान्ड। के ग्ल्यान्ड रे? यसलाई भन्ने दुवै काम गर्ने भएकोले यसलाई भन्ने हेटेरोक्राइन ग्ल्यान्ड अथवा के भन्ने?
Heterocrine gland.
मिक्स ग्ल्यान्ड भन्ने अथवा के भन्ने? कम्पाउन्ड ग्ल्यान्ड भन्ने, बुझ्यो? के के भन्ने?
Heterocrine gland, mixed gland,
Heterocrine.
हेटेरोक्राइन gland, अर्को के रे?
Mixed gland.
And mix gland,
Mix gland. अब यो प्यान्क्रियाजमा
Compound gland.
compound gland.
हेऱ्यो भने प्यान्क्रियाजमा के हुन्छ थाहा छ?
फ्लावर्सको पेटललाई।
यस्तो सेल्स हुन्छ, यस्तो धेरैवटा सेल्स हुन्छ। यस्तो के हुन्छ रे? धेरैवटा सेल्स हुन्छ।
यसलाई के भन्छ? प्यान्क्रिएटिक एसाइनी भन्छ। के भन्छ यसलाई? प्यान्क्रिएटिक एसाइनी। यो होल स्ट्रक्चरलाई भन्छ प्यान्क्रिएटिक एसाइनी। तर यसलाई के भन्छ? एसाइनर सेल्स भन्छ।
एसिनस।
के भन्छ यसलाई? एसाइनर सेल्स भन्ने। तर होल स्ट्रक्चरलाई के भन्ने?
प्यान्क्रियाटिक एसिनी।
प्यान्क्रिएटिक एसाइनी। अनि यस्तै के हुन्छ? यस्तो धेरै प्यान्क्रिएटिक एसाइनी यस्तो धेरैवटा हुन्छ। प्यान्क्रिएटिक एसाइनी यस्तो के हुन्छ? धेरैवटा हुन्छ। यस्तो प्यान्क्रिएटिक एसाइनी धेरैवटा हुन्छ। अनि यसको बीचमा यो एक्जोक्राइन पार्ट कति पर्सेन्ट हुन्छ थाहा छ? 99% हुन्छ एक्जोक्राइन पार्ट। इन्डोक्राइन पार्ट कति पर्सेन्ट?
1%।
1% हुन्छ। इन्डोक्राइन पार्ट कति पर्सेन्ट हुन्छ? 1%। अब तिम्रो अब यो भयो मानव प्यान्क्रियाज भयो हो। अनि यसको बीचमा के हुन्छ? यस्तो सेल्सहरू, यो तिमी देखिरहेछौ नि? देखिरहेछौ?
देखेछ sir.
Yes sir.
Capillaries.
Islets of Langerhans देखिरहेछौ?
देखेछ।
Yes sir.
Islets of के रे? ल्याङ्गरह्यान्स देखेको छ कि छैन?
देखेछ।
देख्यो। यसको बीचमा के हुन्छ? विभिन्न किसिमको सेल्सहरू हुन्छ। यहाँनिर विभिन्न किसिमको सेल्सहरू हुन्छ, ब्लड भेसल्सहरू हुन्छ र विभिन्न किसिमको सेल्सहरू हुन्छ यहाँ। यस्तो सेल्सहरू, यो सेल्सहरूमा के हुन्छ? चार किसिमको सेल्स हुन्छ। एउटा हुन्छ के सेल? Beta cell.
Beta cell.
अर्को के रे?
Delta cell.
Alpha cell. अर्को के हुन्छ? Delta cell.
Delta cell.
अर्को एउटा सेल हुन्छ, यहाँ दिएको छैन,
P cell.
PP cell.
F cells. यो के हामीले ड्र गरेको? टिएस अफ के रे?
प्यान्क्रियाज।
प्यान्क्रियाज। अब यसभित्रै तिम्रो के हुन्छ? मान यो तिम्रो यस्तो सेल छ भने यसलाई के मान्ने? अल्फा सेल्स मान्ने। अनि अर्को अब यसलाई के मान्ने? बिटा सेल्स मान, हैन? अर्को अब यहाँ छ भने यसलाई के मान्ने? डेल्टा सेल मान्ने। अर्को अब यहाँ छ भने यसलाई एफ सेल्स मान्ने। यो हामी के पढ्यौँ? के पढ्यौँ?
Increase.
LSO pancreas.
के पढ्यौँ?
Transverse section
of
Transverse section of के रे? प्यान्क्रियाज। फेरि सुन, pancreas is second largest gland of the body. Pancreas के हो?
Second largest.
Second largest.
Gland of the body, number 1। Number 2, प्यान्क्रियाजलाई के भन्छ?
Mix gland.
Heterocrine gland.
Mix gland, heterocrine gland. किन भन्छ?
एक्जोक्राइन पार्ट र इन्डोक्राइन पार्ट भएकोले।
इन्डोक्राइन पार्ट। एक्जोक्राइन पार्ट कति पर्सेन्ट?
99%।
अनि इन्डोक्राइन पार्ट?
1%।
1%। इन्डोक्राइन पार्ट कति पर्सेन्ट?
1%।
1%। अब यो गोलो स्ट्रक्चरलाई एज अ होल, यो गोलो स्ट्रक्चरलाई के भन्छ?
Pancreatic acini.
Pancreatic acini. अनि यसभित्र यो सेल हुन्छ, यसलाई के भन्छ?
Acinar cell.
Acinar cells. यानि यही सेल्सले सेक्रेट गर्छ। के सेक्रेट गर्छ?
इन्जाइम।
इन्जाइम सेक्रेट गर्छ। के सेक्रेट गर्छ? इन्जाइम सेक्रेट गर्छ। यति बुझ्यो? अब कुन इन्जाइम हुन्छ त?
सर कुन एफ सेल हो कुन त्यो सेल एकचोटि अझै भनिदिनु न, त्यो सुनेन।
अहिले मैले जे भनेको छु त्यो सुन न, तिमी सुन्दै सुन्दैनौ अनि के के सोध्छ। ल अब तिमीले तिम्रो क्वेसनको आन्सर पनि आउँछ।
वेट गर। Enzyme at the rate of ताल। ताल थाहा छ?
ताल।
Yes sir.
ताल।
Yes sir.
सम्झिने।
Trypsin.
T for के?
Trypsin, एमाइलेज र lipase.
Trypsin.
Trypsinogen. T for के रे? साइटक नगर, धेरै जान्ने नहो, धेरै जान्ने भयो भने कहीँ पनि पुग्दैन। ट्रिप्सिनोजेन। ट्रिप्सिनोजेन कन्भर्ट इन्टु के?
Trypsin.
Trypsin by the action of के?
Enterokinase.
By the action of enterokinase. Enterokinase कहाँबाट आउँछ?
ड्युडेनमबाट।
इन्टेस्टाइनल जुसमा आउँछ, सक्कस इन्टेरिकसमा आउँछ इन्टेरोकाइनेज। यो के हो? इनएक्टिभ हो। ट्रिप्सिनोजेन के हो? इनएक्टिभ।
इनएक्टिभ।
ट्रिप्सिन के हो? एक्टिभ।
एक्टिभ।
अनि ट्रिप्सिनले कसलाई डाइजेस्ट गर्छ?
Trypsin.
Trypsin digest protein. Trypsin digest के रे? प्रोटिन। यो सम्झिने, ट्रिप्सिनले प्रोटिनलाई डाइजेस्ट गर्छ। त यो टीको मैले भने। त्यसपछि अर्को के हुन्छ अब? ए फर के?
Amylase.
Amylase.
Amylase. A for amylase. Amylase digest carbohydrate. Amylase digest के रे? कार्बोहाइड्रेट। कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ, बुझ्यो? Amylase digest carbohydrate. L for के?
Lipase.
Lipase.
L for lipase. Lipase digest
Fat.
Fat.
फ्याटलाई digest गर्ने काम गर्छ। अहिले यतिवटा इन्जाइम सम्झ। केमा? फ्रगको केसमा। फ्रगको एक्जोक्राइन पार्टले, के पार्टले?
Exocrine part.
Exocrine part. Exocrine पार्टमा हुन्छ प्यान्क्रिएटिक एसाइनी। प्यान्क्रिएटिक एसाइनीमा के हुन्छ? एसाइनर सेल्स। त्यो एसाइनर सेल्सले सेक्रेट गर्छ इन्जाइम्स। कति किसिमको इन्जाइम्स?
तीन।
तीन किसिमको। एउटा के हुन्छ? ट्रिप्सिनोजेन, अर्को एमाइलेज, अर्को के रे? Lipase. Trypsinogen convert into trypsin by the action of enterokinase. And trypsin digest protein. Lipase digest के रे?
Carbohydrate.
Carbohydrate. Sorry, amylase digest carbohydrate. Lipase digest के रे?
Fat.
सक्यो?
सक्यो सर।
यति बुझ्यो कि बुझेन?
Yes sir.
अहिले यति बुझिराख। त्यसपछि अब हामी के पढ्छौँ? इन्डोक्राइन पार्ट। के पार्ट रे?
Endocrine parts.
Endocrine part. अब इन्डोक्राइन पार्ट। इन्डोक्राइन पार्ट कति पर्सेन्ट हुन्छ यो?
1%।
1%। कुरा बुझ्यो? 1%मा पनि बिटा सेल्स कति पर्सेन्ट हुन्छ?
हजुर।
बिटा सेल्स हुन्छ 70%।
पर्सेन्ट।
अनि बिटा सेल्सले सेक्रेट गर्छ इन्सुलिन। के सेक्रेट गर्छ?
इन्सुलिन।
इन्सुलिनले के गर्छ?
Lower the glucose level in blood.
Blood सुगरलाई
control गर्छ,
ग्लाइकोजेनमा चेन्ज गर्छ। ब्लड सुगरलाई केमा चेन्ज गर्छ? ग्लाइकोजेनमा चेन्ज गर्छ। कसले?
इन्सुलिनले।
इन्सुलिनले ब्लड सुगरलाई केमा चेन्ज गर्छ? ग्लाइकोजेनमा चेन्ज गर्छ। कसले?
इन्सुलिनले।
इन्सुलिनले। यो प्रोसेसलाई के भन्छ?
ग्लाइकोजेनेसिस।
यो प्रोसेसलाई भन्छ ग्लाइकोजेनेसिस। के भन्छ यसलाई?
ग्लाइकोजेनेसिस।
ग्लाइकोजिनेसिस। बुझ्यो? भन्दाखेरि इन्सुलिनले ब्लडमा सुगरको लेभल घटाउँछ, के बनाउँछ? ग्लाइकोजेन। अनि ग्लाइकोजेन कहाँ स्टोर हुन्छ?
लिभर र
मसल्समा स्टोर हुन्छ। Glycogen stores in liver and muscles. यति बुझ्यो?
Yes sir.
अनि यही इन्सुलिनको डेफिसियन्सी भयो भने मानिसलाई के हुन्छ?
Diabetes mellitus.
Diabetes mellitus हुन्छ। के हुन्छ अरे?
Diabetes mellitus.
Diabetes मेलाइटस हुन्छ।
मेलाइटस।
सर, ग्लाइकोजेन लिभर र मसल्समा स्टोर हुन्छ भन्नुभयो?
स्टोर हुन्छ। बुझ्यो?
सर, डिफिसियन्सी अफ इन्सुलिनले ऊ कज गर्छ न डायबिटिज।
अब हेर है, ग्लाइकोजिनेसिस बुझ्यो होइन?
Yes sir.
Diabetes mellitus बुझ्यो होइन?
Yes sir.
अब अर्को सेल हुन्छ अल्फा सेल। के सेल रे?
अल्फा।
अल्फा सेल हुन्छ 20%। अल्फा सेल कति पर्सेन्ट? 20%। अल्फा सेलले सेक्रेट गर्छ ग्लुकागोन। यो पनि हर्मोन हो। ग्लुकागोनले के गर्छ?
ग्लुकोज।
ग्लाइकोजनलाई ग्लुकोजमा कन्भर्ट गर्छ।
ग्लुकागोनले के गर्छ? ग्लाइकोजेन। ग्लाइकोजेन कहाँ स्टोर हुन्छ?
लिभर र मसलमा।
अनि यसलाई कन्भर्ट गर्छ केमा?
लिभर र मसल्समा।
ग्लुकोजमा।
ब्लड सुगरमा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ? Blood sugar.
Blood sugar.
कसले?
ग्लाइकोजन।
ग्लुकागोनले। भन्दाखेरि यहाँ के देखिरहेछौ? के हो यो? यो प्रोसेसलाई के भने?
ग्लाइकोजेनोलाइसिस।
यसलाई भने ग्लाइकोजिनोलाइसिस। के भने रे?
ग्लाइकोजिनोलाइसिस।
ग्लाइकोजिनोलाइसिस। लाइसिस भनेको के?
ब्रेकडाउन।
ब्रेकडाउन।
लाइसिस भनेको ब्रेकडाउन। त ब्रेकडाउन गर्यो। केलाई ब्रेकडाउन गर्यो?
ग्लुकोज।
केलाई ब्रेकडाउन गर्यो?
Blood sugar.
ग्लाइकोजेनलाई ब्रेकडाउन गरेर के बनायो?
Blood sugar.
Blood sugar. भन्दाखेरि ब्लडमा सुगरको लेभल के गर्छ?
इन्क्रिज गर्छ।
बढाउँछ। त ग्लुकागोनलाई के भन्ने? हाइपरग्लाइसेमिया भन्ने कि हाइपोग्लाइसेमिया भन्ने?
हाइपरग्लाइसेमिया।
हाइपरग्लाइसेमिया। के भने रे? हाइपरग्लाइसेमिया। तर इन्सुलिनलाई के भन्ने?
हाइपोग्लाइसेमिया।
हाइपोग्लाइसेमिया अथवा हाइपोग्लाइसेमिक हर्मोन। ग्लुकागोनलाई के भन्ने? Hyperglycaemic hormone. कुरा बुझ्यो?
Yes sir.
ल, यो भयो। त्यसपछि अल्फा सेल्स, बिटा सेल्स, त्यसपछि के हुन्छ? Delta cells. Delta cells कति पर्सेन्ट? 5%। यसले सेक्रेट गर्छ सोमाटोस्ट्याटिन। सोमाटोस्ट्याटिन हर्मोन। यो सोमाटोस्ट्याटिनले के गर्छ थाहा छ?
अल्फा र बीटालाई
यो इन्सुलिन र ग्लुकागोनको सेक्रिसनलाई कन्ट्रोल गर्छ। कसलाई कन्ट्रोल गर्छ?
इन्सुलिन र ग्लुकागोनको।
इन्सुलिन र ग्लुकागोनको सेक्रिसनलाई के गर्छ? कन्ट्रोल गर्छ। स्ट्याटिन एक नास राख्छ, ब्यालेन्स गर्छ। कसको सेक्रिसनलाई ब्यालेन्स गर्छ?
अल्फा बीटा सेलको।
इन्सुलिन र ग्लुकागोनको।
इन्सुलिन र ग्लुकागोनको एमाउन्टको सेक्रिसनलाई ब्यालेन्स गरिराख्छ है। कोही बढ्न खोज्छ, कोही घट्न खोज्छ, त्यसलाई के गर्छ? ब्यालेन्स गर्न खोज्छ। कसले? सोमाटोस्ट्याटिनले। अर्को हुन्छ याप सेल। याप सेल्सले के सेक्रेट गर्छ?
Peptide cell.
यो पनि 5% हुन्छ। पिपी भनेको के?
Peptide.
Polypeptide.
Pancreatic polypeptide. के भने?
Pancreatic polypeptide.
लेखिहाल। के भने? प्यानक्रिएटिक पोलिपेप्टाइड। के पेप्टाइड रे?
Pancreatic polypeptide.
Pancreatic polypeptide.
यो प्यानक्रिएटिक पोलिपेप्टाइडको फङ्सन के हो?
डेल्टा सेलको सिक्रेसनको।
यसले के गर्छ? प्यानक्रियाजमा इन्डोक्राइन पार्ट र एक्जोक्राइन पार्ट हुन्छ नि?
Yes sir.
के Part रे?
Yes sir.
Endocrine.
अनि एक्जोक्राइन र इन्डोक्राइन पार्टलाई मोडुलेट गर्छ। के गर्छ?
Modulate.
Modulate exocrine and endocrine part. अनि मोडुलेट गरेर के गर्छ? कसलाई मोडुलेट गर्छ?
इन्डोक्राइन र एक्जोक्राइन पार्टलाई।
लेख्ने। यो पिपी हर्मोन्सले प्यानक्रिएटिक पोलिपेप्टाइडले मोडुलेट गर्छ। कसलाई?
इन्डोक्राइन एन्ड इन्डोक्राइन पार्टलाई।
एक्जोक्राइन पार्टले के सेक्रेट गर्छ? इन्जाइम। इन्जाइमले केमा हेल्प गर्छ? डाइजेसनमा। केमा हेल्प गर्छ?
डाइजेसन।
डाइजेसनमा। त डाइजेसन प्रोसेसलाई मोडुलेट गर्छ कसले? मोडुलेट के रे? डाइजेसन प्रोसेस। डाइजेसन प्रोसेसलाई मोडुलेट गर्छ। अर्को यसले कसलाई पनि मोडुलेट गर्छ? इन्जाइम के अरे हर्मोन सेक्रेसन हुन्छ नि, यो सेल्सहरू छ नि, यो सेल्स कति किसिमको सेल्स?
चार
चार किसिमको सेल्स भयो नि। के के cells? Beta cells, alpha
cell, gamma cell, F cell.
अनि यो सबै सेल्सबाट के सेक्रेट गर्छ? हर्मोन्स, हैन? यसलाई पनि मोडुलेट गरिराखेको हुन्छ कसले?
इन्डोक्राइन। पीपीले।
पीपीले। पीपी को पुरा नाम के हो?
Pancreatic polypeptide.
Pancreatic के रे?
पोलिपेप्टाइड।
यति बुझ्यो हैन?
Yes sir.
Romance of abdomen कुन अर्गनलाई भन्छ थाहा छ?
प्यानक्रियाजलाई।
किन भन्छ?
ड्युडेनमसँग त्यो भएको हुन्छ।
रोमान्स अफ एब्डोमिन कुन कुन अर्गनलाई भन्छ? ह्युमनमा प्यान्क्रियाजलाई के भन्छ? रोमान्स अफ एब्डोमिन। किन? किन भन्छ? किन भन्छ भन न, गेस गर ल।
रोमान्टिक नेचर छ।
यसो अँगालो हालेको हुन्छ नि,
ए
कसले अँगालो हालेको हुन्छ?
स्टोमकको तल।
जस्तो मानिसमा हेऱ्यो भने मानिसको यो स्टोमक हो, अनि यो डिओडेनम हो, हो कि होइन? अनि यहाँनिर यो हुन्छ, यो के हो?
प्यानक्रियाज।
यो प्यानक्रियाज हो। के हो यो रे?
प्यानक्रियाज।
त प्यान्क्रियाजलाई, जस्तो प्यान्क्रियाजको यो हेड पार्ट छ नि,
यस सर।
के पार्ट रे? Head part. र बडी पार्टलाई के गरेको हुन्छ? यसरी अँगालो हालेको हुन्छ। कसले?
गरेको।
कसले?
प्यान्क्रियाज।
प्यान्क्रियाजलाई कसले अँगालो हालेको छ?
स्टोमक।
स्टोमकले।
त्यसैले यसलाई के भन्छ? रोमान्स अफ एब्डोमिन भन्छ। के भन्छ?
Romance of abdomen.
Romance of abdomen. अब ह्युमनमा हेऱ्यो भने यहाँनिर के हुन्छ? गल ब्लडर। के हुन्छ?
Gall bladder.
Bladder. यो गल ब्लडरबाट डक्ट आउँछ नि, कहाँ आउँछ?
प्यान्क्रियाज।
प्यान्क्रियाज, प्यान्क्रिएटिक डक्ट हो यो। के डक्ट रे?
प्यान्क्रियाटिक डक्ट।
प्यान्क्रियाजबाट यसरी यो मेन डक्ट आउँछ। यो डक्टलाई के भन्छ थाहा छ? डक्ट अफ विर्सङ। नाम सुनेको छ?
Yes sir.
नाम सुनेको छ कि छैन?
छ।
के डक्ट रे?
Duct of Wilson.
यो के हो? मेन डक्ट हो, मेजर डक्ट हो यो। के हो रे? मेजर डक्ट अफ के? ए कुरा बुझिरहेछ कि छैन?
छ सर।
बुझेछ हैन? अर्को यहाँबाट के गर्छ भने
जुन लिनु
कुन कलर युज गरौँ ल, यो
ब्ल्याक गर्नु।
यहाँबाट अर्को डक्ट यसमा आएर खुल्छ। यहाँबाट अर्को डक्ट यसमा आएर खुल्छ। कहाँबाट? यहाँबाट हो। केमा खुल्छ? यो के हो?
Santorini.
Duodenum हो। अनि यो डक्टलाई के भन्ने थाहा छ?
Duct of Santorini.
Duct of Santo के रे?
Santorini.
Santorini. Duct of के रे? सेन्टोरिनी भन्छ। यो चाहिँ के हो? माइनर डक्ट हो। के डक्ट हो रे यो? तर केमा पढेको?
ह्युमन बिइङमा।
ह्युमन बिइङमा। फ्रगमा यस्तो हुँदैन। अनि यो डक्टको नाम के हो? हेपाटोप्यान्क्रिएटिक डक्ट। के डक्ट रे?
Hepatopancreatic duct.
Hepatopancreatic duct. किन भन्यो यसलाई हेपाटोप्यान्क्रिएटिक duct?
Common bile duct.
किनभने यताबाट के आयो? कमन बाइल डक्ट आयो।
अनि यताबाट प्यान्क्रिएटिक डक्ट आयो, डक्ट अफ विर्सङ, यो दुवै जोइन गरेर केमा खुल्छ? ड्युडेनममा खुल्छ। अनि त्यसैले यसलाई के भन्छ? हेपाटो प्यान्क्रिएटिक डक्ट। अनि यहाँनिर के हुन्छ? एम्प्युला अफ भ्याटर हुन्छ नि, थाहा छ नि हैन? यहाँनिर के हुन्छ रे?
Ampulla of Vater.
Ampulla of Vater. यो एम्प्युला भ्याटरले के गर्छ? जस्तो प्यान्क्रियाजले इन्जाइम सेक्रेट गर्छ, प्यान्क्रियाटिक जुस सेक्रेट गर्छ, अनि यो एम्प्युला भ्याटर यसरी टच भएको हुन्छ। जब यताबाट इन्जाइम आउँछ अनि यो खुल्छ र इन्जाइम अथवा प्यान्क्रियाटिक जुस ड्युडेनममा आउँछ। बुझ्यो? बुझ्यो कि बुझेन?
Yes sir.
यसलाई के भने रे?
Sphincter of Oddi.
Ampulla of Vater. म भन्छु के अनि तिमी भन्छु के, एक स्टेप अगाडि भन्छौ, त्यो बुझेकै छैन। एम्प्युला अफ भ्याटर बुझ्यो?
बुझेछु।
बुझे सर।
ए बुझ्यो कि बुझेन?
बुझे सर।
ल एम्प्युला भ्याटर। अर्को के हुन्छ? स्फिन्क्टर अफ ओडी कहाँ हुन्छ ल भन?
त्यही हुन्छ जस्ट।
अनि यहाँनिर हुन्छ स्फिन्क्टर अफ ओडी। यहाँनिर के हुन्छ रे?
Sphincter of Oddi.
Sphincter of Oddi.
Sphincter of के रे? ओडी। तर यो एम्प्युला भ्याटर र स्फिन्क्टर अफ ओडी फ्रगमा हुन्छ?
हुँदैन।
हुँदैन।
यो एम्प्युला भ्याटर र स्फिन्क्टर अफ ओडी फ्रगमा अब्सेन्ट हुन्छ, यो ह्युमनमा मात्र हुन्छ, सम्झिने। डक्ट अफ बोइडन पढेको छ? ल पत्ता लगाऊ आफै अब।
डक्ट अफ बोइडन पढेको यो लिभरको हो कि कहाँ?
कमन बाइल डक्ट अनि त्यो प्यान्क्रियाटिक डक्ट मिल्नुभन्दा अगाडि होइन?
डक्ट अफ बोइडन पढ्यो होला।
कहाँको डक्ट हो सर यो?
डक्ट अफ के रे? बोइडन।
बोइडन।
अब यो आफै पत्ता लगाऊ, म भन्दैन, सबै भनिदिएँ, अब यो आफै पत्ता लगाऊ।
प्यानक्रियाजको माइनर डक्ट
अर्को दिन भन्दिनँ।
कमन बाइल डक्ट र प्यान्क्रियाटिक डक्ट मिल्नुभन्दा अगाडि होइन र त्यो?
यहाँ हुन्छ डक्ट अफ बोइडन, यहाँ हुन्छ।
ओ सर त्यही भन्न खोजेँ।
ल यो भयो, हामी के को बारेमा पढ्यौँ? रेट्रोपेरिटोनियल अर्गन केलाई भन्छ थाहा छ?
Kidney. Kidney, liver.
Retroperitoneal organ. Intraperitoneal organ छ पढेको?
Yes sir.
Intraperitoneal organ के हो? रेट्रोपेरिटोनियल अर्गन के हो ल भन।
डोर्सली र भेन्ट्रली पेरिटोनियमले कभर
लगाएर यो क्वेसन सोधिरहन्छ, यो विद्यार्थीले प्रायः जसो बुझेको हुँदैन।
डोर्सली
अब यो पत्ता लगाऊ, सकेन भने मात्र भन्छु म। ल यो हामी पढ्यौँ, के को बारेमा पढ्यौँ? डाइजेस्टिभ सिस्टम सकियो। डाइजेस्टिभ सिस्टम के भयो अरे? सकियो। अब हामी सुरु गर्छौँ अर्को सिस्टम, नयाँ सिस्टम। के system?
Respiratory.
Excuse me sir. Excuse me sir. Sir.
Duct
of Boyden कहाँ हुन्छ रे? के भन्नु बुझेन।
डक्ट अफ बोइडन ह्युमनमा पढ न, थाहा पाइहाल्छ। अहिले त्यत्रो देखायो अनि डक्ट अफ बोइडन कहाँ हुन्छ भन्यो, डायग्राम बनाएर ड्र गरेर यहाँ हुन्छ भनेर देखायो, तिम्रो ध्यान कता थियो? यहाँ आएर ल क्वेसन हेर है, which of the following is the longest in frog? ल भन।
सर अप्सन नै
देखिरहेको छैन।
अप्सन नै
देखिरहेको छैन क्वेसन।
अप्सन देखिएको छैन।
देखेको छैन।
क्वेसन मात्र देखिएन, अप्सन चाहिँ देखिएन।
Which of the following, यहाँ छ इलियम, यो हो स्मल इन्टेस्टाइन, यो ओइसोफेगस, यो स्टोमक। के हुन्छ आन्सर?
Small intestine.
के हुन्छ?
Small intestine.
Small intestine हुन्छ, यो हुन्छ आन्सर। यहाँ इलियममा नलगाउने, किनकि स्मल इन्टेस्टाइनमा ड्युडेनम र इलियम दुवै हुन्छ। अर्को सेकेन्ड क्वेसनको आन्सर के हुन्छ? In frog which of the following is common in digestion and respiration? एउटा छ फ्यारिङ्स, ल्यारिङ्स, ओइसोफेगस, ट्र्याकिया। के हुन्छ?
फ्यारिङ्स।
के हुन्छ?
फ्यारिङ्स।
फ्यारिङ्स हुन्छ। ल, dentition in frog is homodont, heterodont, thecodont, bunodont.
Homodont.
हुन्छ। बुनोडोन्ट पढेको छ? बुनोडोन्ट
Sir blunt teeth.
बच्चामा।
बुनोडोन्ट परेको छ कि छैन?
छैन।
बुनोडोन्ट छैन परेको भने पत्ता लगाऊ। अब सबै कुरा बुनोडोन्ट है।
भन्नु न सर
अब जस्तो लेकोडोन्ट हुन्छ, थेकोडोन्ट हुन्छ, लोफोडोन्ट हुन्छ। जस्तो हात्तीमा के हुन्छ? लोफोडोन्ट, तिथहरू चौरा चौरा हुन्छ नि, त्यसलाई भन्छ लोफोडोन्ट। सार्प कटिङ एजलाई के भन्छ? बुनोडोन्ट। बुनोडोन्ट जस्तो बाख्रा बाख्रीमा हुन्छ बुनोडोन्ट, सार्प कटिङ हुन्छ नि। ल त्यतातिर नजाऊ। फोरमा छ, how many teeth are found in lower jaw of frog?
Zero.
Zero teeth.
Zero.
Zero teeth. No. फिफ्थमा, which of the following is mainly used in capturing the prey?
Tongue.
अर्को छ, in frog the surface of attachment of tongue is
Palatine.
Palatine.
Hyoid apparatus. Apparatus रे?
Hyoid apparatus हुन्छ।
Hyoid apparatus कहाँ हुन्छ थाहा छ?
हजुर।
Below the tongue.
Hyoid apparatus is located just below the tongue.
टङको तल।
यहाँनिर हुन्छ, यहाँनिर। यहाँनिर के apparatus हुन्छ? देखिरहेछ?
देखेछ सर।
Hyoid bone.
Hyoid bone यहाँ हुन्छ। Hyoid bone is located just below the tongue.
Sir 4 नम्बरको अप्सनमा के हो यो?
हँ?
4 को।
No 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 teeth.
केही सुनिँदैन। ल अर्को हेर है, oesophagus is extremely short in frog due to.
Question पनि हेर्दैन सर।
देखाएको छैन, देखाएको छैन, के हो यस्तो?
के रे
सर?
Absence of
question नि देखाएको छैन।
एकजना एक एकजनाले सोध न। ल भन त।
सर यो पछाडिको 4 नम्बरको एन्सरमा के थियो?
पछाडिको
4 नम्बरको एन्सर।
तिमी 4 नम्बरमा
हुँदैन।
0 0 no no teeth.
दाँत हुँदैन के तलकोमा?
4 नम्बरमा नो छ नि यहाँ लेखेको।
सर ब्ल्याक पेन युज गर्नु सर।
के रे?
तर यिनीहरूको त अप्सनै देखेको छैन नि।
अप्सन देखिएन?
अप्सन क्वेसन पनि देखेको छैन।
क्वेसन पनि देखिरहेको छैन।
पढेकै आधारमा भन्न लाग्छु त्यस्तै।
तर तपाईँ नि पढ्दै।
स्लाइड जुम गरिदिनु सर हुन्छ भने।
हुँदैन होला। होइन सर, तपाईँ आफै अप्सन र क्वेसन भनिदिनु बरु।
अँ सर।
ल अब हेर है, यो क्वेसन त देखिरहेछ नि। 7 को क्वेसन के हो पर त?
Oesophagus is extremely short in frog due to
अब के छ? एउटा छ कार्निभोरस हैबिट, यो absence of neck.
Absence of neck.
Absence of neck.
Absence of neck.
के हुन्छ ल भन? एब्सेन्स अफ नेक हुन्छ। के हुन्छ?
Absence of neck.
Absence of neck. अब अर्को 8 मा छ। 8 को क्वेसन के हो?
Carbohydrate are stored in muscles and liver.
Carbohydrate are stored in muscles and liver as के?
Glycogen.
Starch, glycogen, fat. के हुन्छ?
ग्लाइकोजेन।
ग्लाइकोजेन हुन्छ। के हुन्छ?
ग्लाइकोजेन।
ग्लाइकोजेन हुन्छ।
ब्ल्याक पेन युज गर्नु।
ठिक छ ठिक छ सर।
देखियो कि देखिएन?
देखेछ ग्लाइकोजेन
होइन भने अर्को पेन युज गर्छु, के छ र? ल हेर, chief function of bile is, chief function of bile is, यो हो इमुल्सिफिकेसन, अर्को हो to digest fat and enzyme, अर्को के छ रेगुलेट the digestion, अर्को छ टु रिमुभ वेस्ट प्रोडक्ट। के हुन्छ? इमुल्सिफिकेसन हुन्छ। के हुन्छ? इमुल्सिफिकेसन हुन्छ। ल अब अर्को हेर, 10 को क्वेसन हेर। The muscular contraction of stomach is as के? Digestion, twitch, peristalsis, tetanus. के हुन्छ? पेरिस्टाल्सिस हुन्छ। के हुन्छ? पेरिस्टाल्सिस। अब अर्को हेर, ग्लाइकोजिनेसिस is, ल भन, यो त पढिसकेको छ नि त।
Sugar into glycogen.
Blood sugar to glycogen.
Glycogenesis के?
Blood sugar to glycogen.
Formation of glucose in liver, hydrolysis of glycogen, liberation of glucose into blood, conversion of glucose into glycogen. केलाई भन्छ glycogenesis?
Conversion of glucose into
Glucose into के रे?
Glycogen.
Glycogen. Conversion of glucose into glycogen is called glycogenesis. Conversion of glucose into glycogen. अर्को के छ? Formation of glucose into liver. Same उस्तै छ हैन? ल, the insulin is produced by के सेल्स?
Beta cells.
यहाँ बिटा सेल्स छैन, यहाँ स्टोमक, लिभर, इन्टेस्टाइन, प्यान्क्रियाज। के हुन्छ? प्यान्क्रियाज हुन्छ। के हुन्छ? प्यान्क्रियाज। ल, alimentary canal of frog is derived from embryonic. ल, एलिमेन्ट्री केनाल केबाट डिराइभ भएको हुन्छ?
Endomesoderm.
Ecto इन्डोडर्मल हुन्छ।
Ectoderm and endoderm.
यहाँ छ नि इन्डो एक्टोडर्मल हुन्छ। के हुन्छ रे?
इन्डोडर्मल।
चिफ सेल सेक्रेट के? ल, यो त पढेको छ। ल, यो
HC।
Chief सेलले के सेक्रेट गर्छ?
HCl।
के रे? चिफ सेलले के सेक्रेट गर्छ?
Pepsinogen.
Pepsinogen. Chief cell secrete pepsinogen. Stomach of frog does not have के पार्ट? फन्डिक पार्ट हुँदैन। के हुँदैन?
Fundic part.
फन्डिक पार्ट हुँदैन। अब अर्को 16 मा in frog pyloric sphincter is located in between.
Stomach and duodenum.
In between stomach and duodenum. The structure present in man but absent in frog is
Salivary gland.
Salivary gland.
The structure present in man, man मा present हुन्छ तर frog मा absent हुन्छ। Pancreas, pancreas दुवैमा हुन्छ, थाइरोइड ग्ल्यान्ड दुवैमा हुन्छ, एड्रेनल ग्ल्यान्ड दुवैमा हुन्छ, स्यालिभरी ग्ल्यान्ड केमा हुन्छ?
हुँदैन। हुन्छ।
स्यालिभरी ग्ल्यान्ड केमा हुन्छ?
ह्युमनमा।
The structure present in man but absent in frog त के हुन्छ आन्सर?
Salivary gland.
स्यालिभरी ग्ल्यान्ड हुन्छ। के हुन्छ? स्यालिभरी
Salivary gland.
बुझ्यो?
Yes sir. आजलाई
ल, सक्यो।
रेस्पिरेटरी सिस्टम पढ्ने सर, अनि बल्ल सर्कुलेटरी पढ्ने।
जुन सिस्टम पढे पनि हुन्छ, अब भोलि पढ्ने, आजलाई त टाइम सक्यो।
Thank you sir.
Bye bye, see you tomorrow.
Bye bye sir.
के?
See you tomorrow भनेको।
के के सोध्नु छ सोध।
भोलि भेटौँला सर भनेको।
ल ल हुन्छ।
Good day sir.
Okay, bye, see you.
Have a CNC sir.
Guys, hello, कोही छ?
हजुर हजुर।
ल्याउ ए।